हेलो एन्ड नमस्ते सबैजनालाई। म चाहिँ दीक्षा गुरुङ, तपाईँहरूलाई मेरो डे फ्लो भ्लगमा स्वागत छ। आज चाहिँ म लास्टै नै ढिलो भइसकेको थिएँ, अनि त्यही भएर म चाहिँ भिडियो बनाउँदै हिँडिरहेको थियो। अनि मलाई चाहिँ लास्टै नै लाज लागिरहेको थियो। अनि अब मनमा नै सोचेँ, लाज मानेर केही हुँदैन भनेर त्यत्तिकै म कलेज पनि पुगेँ। कलेज सकेपछि चाहिँ म सबिनको ब्याग देखाउँदै थियो। अनि सबिन तेरो ब्यागमा त केही नै अट्दैन भनेर बसिरहेको थियौँ। अनि हामी चाहिँ यत्तिकै अब खाजा खान जानुपर्छ है भनेर खाजा खान पनि गयौँ। खाजा खान गइसकेपछि चाहिँ हामी अब घर जानको लागि निस्क्यौँ। निस्किसकेपछि चाहिँ अर्पणालाई काम परेर एकछिन उता गएको थियो। अनि हामी चाहिँ यत्तिकै नै बसि नै रहेको थियो। अनि सबिन चाहिँ मलाई "ओइ, तेरो भ्लग कहिले आउँछ?" भनेर सोधिरहेको थियो। अनि त किन भ्लग बनाउनु पऱ्यो, त त भोइस ओभर गर्छस् नि होइन भनेर भन्नु नाचिरहेको थियो कि ऊ चाहिँ पुरै। अनि त्यही कुरामा चाहिँ अनि अब त्यसले फेरि अर्को पनि डान्स स्टेप देखाइदिन्छ होइन। त्यसपछि अनुहार कमेडी भएको छ। त्यसपछि अर्पणाहरू नि आइपुग्छ, अर्पणा र गणेश सर पनि। उनीहरूलाई चाहिँ हामी त्यहाँ आधी बाटोमा गाडी चढ्ने ठाउँमा छोडेर हामी चाहिँ सबिन महरू चाहिँ घरतर्फतिर लाग्छौँ। अनि सबिन चाहिँ अनि तेरो पेट खाली भयो त सबिन भन्यो। अनि अँ, आज त मेरो पेट लास्टै नै सफा छ भनेर भनिरहेको थियौँ। अनि दाइले चाहिँ भ्लग बनाएको हो बहिनी भनेर सोध्नुभयो। अनि मैले चाहिँ हो दाइ भने। अनि दाइले चाहिँ एउटा पुरा पोज दिइरहनु भएको थियो। अनि म चाहिँ यही हो म घर जाने बाटो साथीहरू भन्दै पुरा देखाइ नै रहेको थियो। अनि त्यहाँनिर एउटा बुढी आमा नि हुँदो रहेछ। मलाई चाहिँ बुढी आमाहरू देख्ने बित्तिकै कस्तो मन अलि खुसी लाग्छ कि देख्दाखेरि, हुन्छ नि, वेल देख्दाखेरि। अनि म चाहिँ खानासाना खाइसकेपछि दिउँसो खाजा खाने बेलामा मोमो खान मन लागेर चाहिँ म मोमो लिन जाँदै थिएँ। अनि मोमो लिन जाँदै गर्दाखेरि मैले चाहिँ जान्पीलाई भेटेँ। उसको पनि च्यानल छ, त्यो च्यानल म साइडमा राखिदिन्छु। उसले चाहिँ मेरो च्यानल पनि लाइक सब्सक्राइब गर्नु पऱ्यो है साथीहरू भन्दै थियो ऊ चाहिँ। अनि तिमीले कहिले हाल्छौ भ्लग भनेर सोधिरहेको थियो। अनि म चाहिँ अब एक एक दिन बिराएर हाल्छु भनेर भनिरहेको थियो। अनि ऊ चाहिँ ल ल राम्रोसँग बनाउँदैछौ है भनेर गयो। अनि मलाई हान्न नि खोजिरहेको थियो। अनि म चाहिँ लिएर आइसकेपछि म चाहिँ फर्केँ है भनेर म चाहिँ आउँदै थिएँ। अनि मलाई मान्छेहरूले बाटोमा नै हेरिरहेको थियो, तर मलाई चाहिँ लाज पनि लाग्थ्यो। तर त्यस्तो केही नमानिकन मैले चाहिँ बनाएँ। मैले चाहिँ खाजासाजा खाएर ट्रेनिङ गएँ साथीहरू। ट्रेनिङ गएपछि चाहिँ उनीहरू चाहिँ कसरी खेलिरहेको थियो भने एकजना भर्सेस दुईजना, दुईजना चाहिँ बच्चा अनि एकजना चाहिँ ठुलै हो ऊ। अनि उनीहरू दुईजना खेलिरहेको थियो। अनि यो चाहिँ आफ्नै तालमा बसिरहेको थियो। अनि साथी न सङ्गी एक्लै रङ्गी बिचङ्गी भनेर भनिदिइरहेको थियो मैले। उनीहरू चाहिँ पुरा यहाँ खेलिरहेको थियो। म चाहिँ घर आइसकेपछि चाहिँ बहिनी थियो। अनि बहिनीलाई मैले हेलो भनेर लगाएको थिएँ। अनि फेरि यो चाहिँ भोलिपल्टको हो, किनकि मैले भ्लग हान्न पाएको थिएन नि त। अनि त्यही भएर भोलिपल्टको मैले पनि यसमै एड गर्थेँ। अनि म चाहिँ याङ्गो कुरिरहेको थिएँ। अनि याङ्गो कुरिसकेपछि चाहिँ याङ्गो आएर म ट्रेनिङ गएँ। ट्रेनिङ गइसकेपछि चाहिँ अब म घर फर्किने बेला बहिनीहरूसँग फर्किँदै थिएँ। अनि बहिनीहरूले चाहिँ उनीहरू झगडा गरिरहेको रहेछ कि, मतलब हानाहान रहेछ एकअर्कासँग। अनि उनीहरू दुईजना चाहिँ पुरा उता पछाडि पछाडिबाट आइरहेको थियो। अनि उनीहरू पनि अर्को बाटोबाट गइसकेपछि म चाहिँ एक्लै आउँदै गरेँ। एक्लै आउँदै गर्दाखेरि चाहिँ मलाई अक्वर्ड लागेको थियो, मान्छेले हेरि नै रहेको थियो, लाज लागिरहेको थियो। त्यही पनि दिदी चाहिँ दिउँसो बाहिर जानु हुँदाखेरि खरबुजा ल्याइदिनु भएको रहेछ मलाई, कि मलाई लास्टै नै मनपर्छ नि त खरबुजा। अनि म चाहिँ मेरो ड्रेस देखाउँदै हाँस्दै थिएँ, किनकि म चाहिँ आउने बित्तिकै हात सात खुट्टा सुट्टा धोएर ड्रेस पट्ट मिलाइराख्नुको सट्टा म चाहिँ खान थालेँ नि त। अनि त्यो भएर म चाहिँ हाँसेर देखाउँदै थिएँ। यो चाहिँ मैले सेकेन्डचोटि हो। अनि म खुसी नै हुँदै थिएँ। अनि मैले दिदीलाई अघि खरबुजा दिनु हुँदाखेरि thank you नि भन्न पाएको थिइनँ, त्यही भएर यही भिडियोको मार्फत म दिदीलाई thank you भन्न चाहन्छु। अनि म लास्टै मन पर्ने भएको कारण चाहिँ मैले तिनचोटिसम्म खाएँ खरबुजा होइन, खुसी हुँदै खाइरहेको थिएँ। म चाहिँ खाइसकेपछि अब खानासाना खाएर अनि त्यसपछि म चाहिँ खानासाना खाएर काम सकाएर बसेँ। अनि आजको भिडियो चाहिँ यति नै भन्दै लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब अनि यो साइडको बेल बटन चाहिँ बजाइदिन नबिर्सिनु हुनको लागि अनुरोध गर्दछु। आजको लागि यति नै। बाई बाई साथीहरू, गुड नाइट, शुभरात्रि।